राष्ट्रिय झण्डा मुनि हुने कार्यक्रममा अब हुन त हामी त्यो जुलुस अस्ति जाँदाखेरि पनि मान्छे किनारबाट हेर्ने, झ्यालबाट हेर्ने, अब फेसबुकमा लाइभ गरेर हेर्ने त्यो देखिरहेको छ। तर अब झ्यालबाट हेरेर पनि पुगेन, किनारबाट हेरेर पनि पुगेन, तपाईँ सडकमै झर्नु पर्यो। सडकमै आउनुहोस्, एक घर एक राष्ट्रिय झण्डा एक व्यक्ति निस्किने हो भने एकै दिनमा यो गणतन्त्रका चाहिँ मतियारहरूको विनाश हामीले गर्न सक्छौँ।
अस्ति एकजना भारतीय मन्त्रीको फोटो यहाँको र्यालीमा व्यापक भाइरल भयो नि, के थियो सर त्यो?
अनि उहाँ त चाहिँ अब हिन्दू राष्ट्र नेपाल, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल, अनि अब विभिन्न धार्मिक व्यक्तित्वहरूलाई आदर्श व्यक्तित्व मान्ने प्रचलन हरेक देशमा हुन्छ नि त। जस्तै तपाईँको चाहिँ कसैले चाहिँ अब लाखौँ लाख मान्छे थिए, कसैलाई चाहिँ अब हिन्दूवादी मान्छेले योगीजीको चाहिँ फोटो मन पर्यो, उहाँले ल्याएर चाहिँ त्यहाँ देखाउनु भयो, त्यो उहाँको नाम व्यक्तिगत नाम राखेर देखाउनु भयो होइन, त्यो ठुलो कुरा होइन, कुरा बुझ्नुभयो नि।
जस्तो अस्तिको 25 गते कार्यक्रमहरू जस लिने होड चलिरहेछ, दुर्गा प्रसाईले आफूले जस लिनु भएको छ, तपाईँहरू साई नेपालीले, कमल थापाले, राप्रपाले, तपाईँले एकाअर्काको अस्तित्व चाहिँ किन स्वीकार गर्नु भएको छैन? तपाईँको एजेन्डा त एउटै होला नि।
होइन, त्यो यो अलि मिडियाको प्रोपागान्डा हो, यो कसैले जस दिएको कुरा होइन, त्यो जनताको कार्यक्रम हो, राजा र जनताको कार्यक्रम। हामी जनतै भएर गएका छौँ त्यहाँ र राष्ट्रिय झन्डा बोकेर गएका छौँ र त्यहाँ सङ्गठन पार्टी के भन्ने कुरा त्यसलाई हामी त्यो बेला बिर्सिएका छौँ र राजा फर्काउने सडक आन्दोलनमा हामी जनतै भएर अगाडि बढेका छौँ र सङ्गठनको त विभिन्न आफ्नो अस्तित्व हुन्छ, त्यो आयोजना आफ्नो हिसाबले गरेका हुन्छ होइन। त्यो जसले नि होडबाजी छैन, किनकि हामी वैचारिक धरातल हाम्रो एउटै हो, उद्देश्य हाम्रो एउटै हो, ज्ञानेन्द्र सरकारलाई नै गति आह्वान गराउने हो। त्यस कारणले हामी सधैँभरि एक छौँ र चाहिँ यो भयो त्यो भयो भन्ने चाहिँ यो विषय चाहिँ त्यस्तो अतिरञ्जित नगरौँ।
तर हिजो बुद्ध प्रसाईले चाहिँ तपाईँको ज्ञानेन्द्र शाहीलाई खलासीको संज्ञा दिए त्यहाँ अब तपाईँको खलासीको जस्तो कि गाडीमा चाहिँ गइराख्नु भएको छ भनेर चाहिँ सार्वजनिक कार्यक्रममै भन्नुभयो, के हो खासमा उहाँले
उहाँको व्यक्तिगत विचार हो, अनि उहाँको व्यक्तिगत विचार हो, उहाँको व्यक्तिगत विचार हो।
यसले तपाईँहरू अलग अलग हो भन्ने जनाउँदैन,
हामी हाम्रो लडाइँ चाहिँ, हाम्रो उद्देश्य चाहिँ गणतन्त्र परास्त गर्ने हो, भ्रष्टाचारीहरूको अन्त्य गर्ने हो, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने हो।
को बढी राजावादी बन्ने भन्ने चाहिँ होइन, को बढी राजा बनाउने भन्ने, को बढी राजावादी बन्ने, गुलाम को बढी रहने भन्ने
हामी आफू आफूमा त्यो चाहिँ त्यो केही पनि छैन। त्यो हाम्रो उद्देश्य श्रीपाद ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्ने, हामी त्यसमै सीमित छौँ। जसले जाँदाबाट गर्नुभएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। जसले जसरी जति सक्नु भएको छ उति गर्नुभएको छ र जनताले पनि साथ दिनुभएको छ। त्यहाँ सहभागी हुने सङ्घ सङ्गठन पार्टी जनता सम्पूर्णलाई म साई युवा शक्ति नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छु।
अनि एउटा प्रश्न अरू पनि लास्ट प्रश्न गरेको, जस्तो तपाईँहरू पटक पटक भन्नुहुन्छ धेरै राजाहरू जन्मे भनेर, तपाईँको भनाइ चाहिँ एउटा ज्ञानेन्द्र शाही राजा बनाएर प्रधानमन्त्री नबनाएर हुँदैन र भनेको सिस्टम ल्याउँदा हुँदैन, तपाईँहरूले ल्याउने भयो भने किन प्रधानमन्त्री बनायो भने बेगाको खर्च हुन्छ, राष्ट्रले पाल्नुपर्छ होइन, घोडा गाडी चाहिन्छ उसलाई पनि।
तपाईँले यसै बोल्नु, नेपालको राजसंस्थाले प्रजातन्त्र लिएर आएको, कुनै दलले लिएर आएको होइन। नेपालको राजसंस्थाले प्रजातन्त्र ल्याएको कारणले नेपालको राजसंस्थाले जहिले पनि जनप्रतिनिधिलाई प्रधानमन्त्री बनाएको इतिहास छ, जनप्रतिनिधिलाई मन्त्री बनाएको इतिहास छ।
ज्ञानेन्द्रले बनाउनु भयो नि सर, सत्ता बनाउनु भएन सत्ता
नेपाल किन बनाउनु भएन? जनताको छोरो मन्त्री बनाएन ज्ञानेन्द्र सरकारले आफ्नो क्याबिनेटमा पनि, उहाँले के शाह ठकुरी मात्रै हाल्नु भएको थियो र?
होइन, क्रिस्चियन भएर बस्नुभएको केसलाई ल्याएर प्रधानमन्त्री बनाउनु भयो उहाँले,
त्यो त्रुटि कमजोरी हो, त्यो छोडिदिनुहोस्। मैले भन्न खोजेको श्रीपाद ज्ञानेन्द्र सरकार राजा भइसकेपछि जनताकै छोरा प्रधानमन्त्री भएर आउँछन्, जनताकै छोरा मन्त्री हुन्छन्।
विदेशमा बसेका मान्छेलाई नेपालमा भएकोले।
जुन यो लोकतन्त्र, यो जुन तपाईँहरूको स्वतन्त्र चाहिँ जुन अहिलेको अवस्था छ नि त्यो कायम रहन्छ, तर यसलाई कानुनी रूपमा यसलाई चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र विदेशी दबावलाई निस्तेज गर्ने र एउटा वीर नेपालीको इतिहास कायम गर्ने भयो।
त्यसो भए योगी आदित्यनाथलाई मात्र मान्ने, अरू विदेशीलाई चाहिँ हामीले बाइकट गर्ने, आदित्यनाथ चाहिँ मान्ने मुख्यमन्त्री बिहारको।
यो तपाईँको प्रश्नको कुनै अर्थै छैन। योगी आदित्यनाथ चाहिँ तपाईँको हिन्दूवादीहरूले मान्न पाए, विश्वभरिका हिन्दूहरू नेपालमा पनि बस्छन् अनि योगी आदित्यनाथ पनि मान्छन्, मोदी पनि मान्छन्, सबै मान्छन् क्या। त्यो तपाईँले स्वेच्छा व्यक्त गर्न पाउनुभयो नि त। त्यो जुलुसमा हामीले चाहिँ के राजावादीको मात्रै, राजा ज्ञानेन्द्रको मात्रै फोटो राख भनेर यो पार्टीहरूले गरे जस्तो चाहिँ माओको मात्रै दिए, एमईको मात्रै दिए, त्यो हाम्रो त्यो चाहिँ राजाको लागि सबै साझा कुरा बुझ्नुभयो नि। त्यसैले राजाको लागि सबै साझा भएको कारणले त्यो महासागरमा त्यो एउटा फोटो आयो, त्यो फोटोलाई चाहिँ अतिरञ्जित गरेर चाहिँ यो यहाँबाट परिचालित रहेछ यो रहेछ भन्ने कुरा नजोडौँ। अब हाम्रो उद्देश्य भनेको नेपाललाई सुशासन कायम राख्न श्रीपाद ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आयो।
सर, तपाईँले भन्नुभएको नि सही, संवैधानिक राजतन्त्र चाहनुहुन्छ भने 47 48देखि 62 63सम्म जनताले भोगिसक्यो त्यो शासन, तपाईँहरू महेन्द्र मोडलमा किन कुरा गर्नुहुन्न? जनताले के भने 47देखि 62
होइन, सुन्नु न, पहिला नेपालको राजसत्ता पुनर्स्थापना भइसकेपछि नेपालको राजसत्ता पुनर्स्थापना गरौँ, राजा ज्ञानेन्द्रलाई चाहिँ श्रीपेज लगाइदिउँ, राजदण्ड बोकाउँ, गद्दीमा राखौँ, त्यस पछाडिको कुरामा चाहिँ अब जनताले कुन मोडलको राजसत्ता भन्ला नि त फेरि होइन।
किन बारम्बार एउटै कुरालाई किन बारम्बार
एजेन्डा भएन भनेर तपाईँको सैद्धान्तिक एजेन्डा देश
67 देखि 63सम्मका
सुन्नु न,
विकास
होला नि तपाईँको।
तपाईँ होइन, अहिलेको समयमा तपाईँहरू सबैले अहिलेको समयमा हामीले चाहिँ तपाईँको चाहिँ लोकतन्त्रवादीलाई पनि समेट्न पऱ्यो, प्रजातन्त्रवादीलाई पनि समेट्न पऱ्यो र यो राष्ट्रघातीहरूलाई कारवाही गर्ने हो होइन।
संवैधानिक राजतन्त्र त नेपालले भोगिसकेको छ नि सर।
सम्पूर्ण जनताहरूलाई चाहिँ सजिलो हुने त्यो व्यवस्था कायम गर्न खोजेको हो।
त्यो व्यवस्था कस्तो हो भनेर जस्तो विकास, देशको विकास गर्ने एजेन्डा के हो?
त्यहाँ तपाईँले चाहिँ
जनतालाई देशलाई
होइन, अहिले सुन्नु, अहिले देशको विकास छोड्ने, अहिले हामीलाई विकास चाहिएको छैन, अहिले हामीलाई राजा चाहिएको छ। राजा आइसकेपछि विकास गर्न छलफल गर्नु।
जनतालाई त विकास आएको छैन, भोगै छैन, मान्छे विदेश जानु परिरहेको छ। तपाईँले भने जस्तो हजारौँ युवाहरू विदेश गइरहेको छन्, तिनीहरू पनि हिन्दू किन तपाईँहरू?
तपाईँलाई म एउटा के भन्छु नि, नेपालमा राज संस्था फर्किने, नेपालमा राज संस्था फर्किने अथवा श्रीमान ज्ञानेन्द्र सरकारले गतिआरोहण गर्ने मिति तोकिएपछि लगभग तपाईँको चाहिँ 10 लाखभन्दा बढी युवा आफै स्वतः नेपाल फर्किन्छ। तपाईँ लेखेर
जस्तो मेरो एउटा प्रश्न है,
आधार छैन।
आधार नेपाली भएर बाँच्न। अब यो त यो अहिलेका चाहिँ भएका विदेशी दलालहरूले त गणतन्त्रको नाममा नेपाली भएर बाँच्दै दिएन, नेपाली भएर बाँच्दै दिएन,
अहिले तपाईँ हामी यसरी नेपाली होइन सर, तपाईँ र म नेपाली हो कि
नेपाली भएरै बाँचिरहेको छ नि।
छैन नि।
तपाईँ र म नेपाली हो कि सर? अहिले तपाईँ र म अहिले नेपाली भएर बाँचिरहेको छैन
होइन, नेपाली भएर चाहिँ बाँचे, नेपालीको चाहिँ तपाईँले नागरिकता बोक्दाखेरि मात्रै तपाईँ नेपाली हुने होइन क्या।
होइन? मेरो नाम पनि नेपाली हो, मेरो रगत पनि नेपाली हो।
तपाईँ नेपालीको स्वाभिमान छ, तपाईँ विदेश गएर आउनुहोस् न, तपाईँलाई नेपालीको स्वाभिमान तपाईँले त्यहीँ पाउनुहुन्छ। यो ठग नेपाली हो, यो आतङ्ककारीले चलाएको देशको नागरिक हो, यो भ्रष्टाचारीले चलाएको देशको नागरिक हो। अब अमेरिकाको राष्ट्रपतिले हाम्रो देशको शासकलाई ठग भनेपछि तपाईँ नेपाली हुनु के भन्नुभयो?
होइन, राजा आइसके पनि कार्यकारी प्रधानमन्त्री नै हुने हो, फेरि त्यही ठगहरू प्रधानमन्त्रीले नै चलाएको त्यो अभिव्यक्ति त हाम्रो
होइन, धेरै परिवर्तन हुन्छ, धेरै परिवर्तन हुन्छ। यो विषयमा त म अहिले चाहिँ फेरि पछि बहस गरौँला। र अब अहिले चाहिँ हामी जुन चैत्र 2 गते कार्यक्रम गर्दैछौँ, त्यहाँ पहिला जनताले आफ्नो राजा फर्काउनु पर्यो, जनताको इसारा अनुसार नेपालको राजा चल्छ।
कार्यकारी भइदियो त तपाईँहरूले खोजेको राम्रो हुन्छ। जस्तो मेरो एउटा प्रश्न है, निर्मल निवास बाहिर चाहिँ त्यो अन्त्यको क्रममा चाहिँ एउटा घटना घट्यो। ज्ञानेन्द्र शाहीले चाहिँ आफूले माइक गरेर सम्बोधन गर्न खोजिराख्दाखेरि चाहिँ शाही युवा नेपालीको गाडीले चाहिँ उनलाई चाहिँ गीत बजाएर डिस्टर्ब गर्यो। त्यहाँ अलिकति माहौल पनि बिग्रेको थियो गाडीको।
यो यहाँ सुन्नु, यो अब यो लाखौँ लाख जनता होइन,
जस्तो तपाईँहरूले चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ बढी श्रेय लियो, हाम्रो चाहिँ बढी थियो भनेर
लाखौँ
सुन्न, ज्ञानेन्द्र शाही एउटा युवा नेतृत्व, उहाँले राजाको लागि त्यत्रो गरिरहनु भएको छ, उहाँलाई हामी सपोर्ट गरिरहेको छौँ, दिइरहेको छौँ।
चाहिँ त्यो डाँडाकुटु भएको भन्ने तर्क आएको क्या।
अब यो कुनै व्यक्तिवादी कुरा नभए हाम्रो उद्देश्य राजा फर्काउने र यो चाहिँ छिटपुट घटनामा चाहिँ अल्झिने हाम्रो समय छैन। हाम्रो उद्देश्य भनेको गणतन्त्र फाल्ने, राजा फर्काउने, धर्मनिरपेक्षता फाल्ने, हिन्दू राष्ट्र हिन्दू अधिराज्य फर्काउने र चाहिँ सङ्घीयता फाल्ने, अखण्ड नेपाल कायम गर्ने। हस्, यहाँलाई धन्यवाद।
हामीले बोल्न सर, हामीले बोल्न त पाउँछौँ नि, हामीले मिडियामा बोल्न त पाउँछौँ नि राजा आएपछि।
तपाईँहरूलाई पूर्ण स्वतन्त्रता हुन्छ, पूर्ण, अझ स्वतन्त्रै छैन तपाईँहरू। हस्।